जय होस्। मुखले मात्र होइन, साँच्चै जय होस्। फेरि पनि जय होस्। हामी बोधि धर्मको कथाको छेउछाउबाट उम्कन पाइरहेको छैन। त्यही कथा, त्यही सिलसिला म जारी गर्दैछु। बोधिधर्म भारतबाट साधनाको खोजमा हिँड्दै चीनमा ज्ञान प्राप्त गरिसके पछिका कुराहरू हामी अगाडि सारिरहेका छौँ। बोधिधर्म ज्ञानपछि उनलाई खोज्दै खोज्दै आउने मान्छेहरूको टाँटा लाग्न थाल्यो। यार, देशबाट, विदेशबाट, परदेशबाट पनि त्यहाँ मान्छे आउन थाले। यार, बोधि धर्मको सान्निध्यमा बस्न पाए ज्यान दिन तयार मान्छेहरूको जमात तयार भयो। Can you imagine it? त्यो बोधि धर्म जोसँग केही पनि छैन, कसैलाई केही भौतिक रूपमा दिएको पनि होइन, खालि ध्यान गरेर बसेको। एकछिन सिनलाई याद गर्नुहोस् है सर, ए म्याम। बोधि धर्म त्यो केटो ध्यान गरे, गर्दा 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 मुक्तिबोध भयो। त्यसपछि उनको सुवासले, उनको शरीरबाट निस्केका तरङ्गले दूर दराजसम्म तरङ्गित गरे। दुनियाँभरका सन्तानहरू, छोराछोरीहरू उनको दर्शनको लागि प्यासी भए, किनकि उनको सान्निध्य पनि काफी हुँदै गयो। उनको लागि ज्यान दिन तयार भयो। Can you imagine it? अब सामान्य मान्छेको हालात हेर्नुहोस्, तपाईँ आफ्नै हालात हेर्नुहोस्। हामीले आफ्नो छोराछोरीलाई ज्यान दिएर हुर्काउँछौँ। सबै आमाको व्यथा हो त्यो, सबै बाउको व्यथा हो त्यो। एउटा छोराछोरी हुर्कनलाई आफ्नो जवानीलाई बन्धक पारेको हुन्छ उनीहरूले, आफ्ना सपनाहरूलाई कुल्चेका हुन्छन्, चकनाचुर पारेका हुन्छन् आमा बाउले छोराछोरीलाई हुर्काउनलाई। तर यसरी ज्यान दिएर हुर्काएका आफ्ना छोराछोरी पनि हामीबाट टाढा टाढा जान खोज्छन्। सकभर हाम्रा छोराछोरी त सानो सानो कुरामा रिसायो भने कोठा ड्याम डुम लाएर चुको लाएर बसिदिन्छन्, बिचरा आमा बाबुलाई जोकर फाल्टो बताइदिन्छ। हो होइन, घर घरको कहानी होइन त्यो? Can you imagine it? अनि यिनीहरू ठुलो भएपछि सेवा गर्न जान्छन् अरू कोही, अरू मान्छे भेट्न, अरू मान्छे हेर्दा खुसी, अरूले गर्दा खुसी। कसैले चाहिँ 20 रुपियाँको चिया खुवाइदियो भने सर धन्यवाद भन्छ, आमा बाउले करोडको घर दिएको छ, एउटा धन्यवाद कहिले दिएको? Can you imagine it? This is what happening with the human society. होइन त, हाम्रो सोसाइटी विशेषतया यो पीडा, यो व्यथा, यसलाई मध्यनजर राख्नुहोस्। अब बोधिधर्म, उनी त विवाहित पनि होइनन्, सन्तान पनि छैनन्, तर उनलाई हेर्नको लागि चाहिँ देश विदेश परदेश जहाँबाट पनि मान्छे आउन थाले, खनिन थाले। त्यसमध्ये एउटा मान्छेको कहानी अद्भुत कहानी छ। त्यो मान्छेको नाम हो हुइके भन्ने। हुइके चाहिँ चाइनिज मान्छेहरूको नाउँ यस्तै यस्तै हुन्छ है। अब चाइनिज मान्छेको नाउँ त कसरी चाहिँ त्यो नाम राख्छ भने उनीहरूको एउटा जोक छ, त्यो न्वारान गर्ने उनीहरूको तरिका गजबको हुन्छ। न्वारान गर्ने दिनमा चाहिँ कोठामा पार्टी दिन्छन् रे, पार्टीमा चाहिँ सबै सामानहरू सजाउँछन् होइन, त्यहाँ प्लेट, चम्चा, काँटा सबै सजाउँछन्। अनि न्वारानको दिनमा ढोकाभित्र छिरिसकेपछि त्यहाँ ढोकाबाट पहिलो आवाज जे आउँछ त्यही नाम दिन्छ अरे क्या। जस्तै उदाहरणको लागि चाहिँ बच्चाहरू स्वाट्ट जाँदाखेरि चम्चा खस्छ होइन, टाङटाङ टुङटुङ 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 भयो भने नामै त्यही हुन्छ क्या। It's a joke. तर नाम सुन्दा उसलाई त्यस्तै लाग्छ। हुइके बडो ठुलो आशा लिएर गुरु कहाँ पुग्छन्। गुरुदेव, म हजुरको शिष्य बन्न चाहन्छु, किनकि हजुरको उपस्थिति मात्रले हाम्रो गाउँ धन्य भएको छ, हाम्रो ठाउँ धन्य भएको छ। त्यसकारण प्रभु कृपा गरी मलाई पनि हजुर जस्तो हुने अवसर दिनुहोस्, किनकि मेरो जिन्दगी पनि म हजुरले जस्तै चुपचाप केही नगरिकन अरूको जिन्दगीलाई धन्य पार्न चाहन्छु, यो मेरो सपना हो। त्यसकारण मलाई हजुरको सिधा मार्ग निर्देशन चाहिन्छ, प्लिज मलाई शिष्य बनाउनु। बोधिधर्म तलदेखि माथि हेर्छन्, यो केटालाई बार बार हेर्छन् अनि भन्छन्, बाबु तिमी अहिले तिम्रो मानसिकता अहिले तयार भएको छैन, तयार भएपछि आऊ। होइन गुरुदेव, म तयारै भएर आएको, हजुरको बारेमा सुनेर आएको, बुझेर आएको, अरूहरूको जीवन परिवर्तन भएको देखेर आएको, त्यसकारण मलाई शङ्का नगरी बक्सियोस् प्रभु, म समर्पित भएर आएको, त्यसकारण प्लिज मलाई शिष्य बनाइबक्सियोस्। मैले के भने, हजुरले पछि आउनु भने त्यही हो, म शब्द फेर्न सक्दिनँ, किनकि शब्दलाई धोका दिने मान्छेलाई शब्दले धोका दिन्छ पछि। त्यसकारण मैले जे बोलेँ त्यही बोलेँ, अब तयार भएर आऊ। यति गाह्रै भयो नि त, अब कति कल्पना गरेर यो मैले साँच्चै कन्याएको होइन फेरि, यानि ऊ त्यस्तरी फर्के भनेको फेरि। कतिलाई चाहिँ गुरुलाई चाहिँ यहाँ जुम्रा पो पर्यो। ओके, अनि त्यसपछि हो कि बडो भारी मन लिएर फर्कन्छन्, फेरि सोध्छन्, गम्भीर हुन्छन्, अनि उसलाई प्यास अब कम हुँदैन, झन् बढ्छ। यसलाई रिभर्स साइकोलोजी भनिन्छ क्या। जुन चिज पाइँदैन त्यो चिज पाउनको लागि खोज्छन् कि मान्छेले। यसलाई चाहिँ नछुनु भाइ, यहाँ सबै छुनु, यसलाई नछुनु भन्यो भने क्लास सकेपछि बिस्तारै अगाडि त्यसरी राख्छ। एउटा गुरुले प्रवचन दिइरहनु भएको थियो है यस्तै शिष्यहरूको माझमा, अनि त्यस्तै चाहिँ गुरुले उदाहरण दिँदै जाँदा दाढी कन्याको एउटा दाढी सट्ट खसेछ। खसेपछि कुरा त गुरुको बुझेकै होइन, ठुल्ठुलो कुरा गर्नुहुन्छ गुरु है, के अब सामान्य मान्छेले के बुझ्नु, दाढी खस्यो, उनीहरूलाई के लाग्यो भन्नाले त भक्ति योगी परेछ उनीहरू, गुरुको त जे पनि प्रसाद, दाढी खसेको छ त्यो पनि प्रसाद होला भनेर एउटाले छ्याप्प समातेर गोजीमा हालेछ। यो भक्ति योगीलाई सिकाउँछ त्यही गुरुचरण ढुल ढुल भनेर सिकाइदिन्छ। किन इमेजिन, मान्छे त फेरि अद्भुतको प्राणी, उसलाई अरू सत्य थाहा हुँदैन, अनि अरूले जे जे गर्यो त्यो सत्यभन्दा कम हुँदैन उसलाई। त्यसलाई मास थिङ्किङ भनिन्छ। के रे? मास थिङ्किङ। अरूले जे जे गर्यो त्यही त्यही गर्ने। यो मान्छेको कल्याण ज्ञानमा त कहिल्यै पनि हुँदैन, किनकि यो त भ्रम हो, यो भ्रम हो। त्यो भ्रम उसलाई थाहा हुँदैन, किनकि धेरैले गरेपछि के भ्रम लाग्ला, ए हाम्रा गुरुहरूले पनि गरेको देखेको छौँ कि इतिहासमा पनि यस्तो छ, कथा यस्तो छ भनिदिन्छ, हो जस्तो लाग्छ, राइट? ज्ञानमा त त्यस्तो चल्दैन। टक्क चाहिँ खसेछ, गोजीमा हालिहालेछ गुरुको सबै कुरा प्रसाद। अब गुरुको ज्ञान नबुझेपछि दाढी त कमसेकम छ नि मसँग, ज्ञान पो भएन उसलाई त फेरि अहङ्कार पनि, गुरुको दाढी ल्याएँ मैले। अनि अरूले पनि यसो हेरे के पाएको यसले भने दाढी पाएको क्या। अब कुरेहरू झन् झन् नजिक आए उनीहरू क्या, ए अब फेरि अर्को यसो गर्ला खस्ला भनेर आयो, फेरि आयो। 2 घन्टा प्रवचनमा गुरुको दाढी त एउटै खस्दैन। त्यहाँ छटपट भइसक्यो मान्छेलाई, किनकि उसले पायो मैले पाएन, फेरि अर्को समस्या यो, फेरि यसलाई मास थिङ्किङ, उसले घर बनायो मैले गर्न पाएन, उसले छोराछोरी जन्मायो मैले जन्माउनु पाएन, उसले बिहे गर्यो मैले पाएन, त्यस कारण म पनि गर्नुपर्छ भनेर त गरे आओ। देखा सिकी आफूलाई चाहिने हो कि होइन थाहा छैन, अरूले गरेको कारणले गर्नुपर्ने। यो ह्युमन साइकोलोजी, रिभर्स साइकोलोजी। कुरेर बसे एउटै खसेन, अब प्रवचन पनि सकिन लाग्यो। अगाडि एकजनाले त साह्रै ठुलो भक्त, साह्रै समर्पित भक्त, साहसै गरेर अगाडि गएर गुरु भने हजुर भनेर दाढी स्वाट तान्यो। अब एउटाले तानेको सबैले देखिरहेछ त्यहाँ। त्यसपछि त लाइन पछि त गुरु चिन्दे, त्यसकारण मैले यहाँ ग्याप राख्नुको कारण थियो अगाडि। अनि हामीले ठाउँ ठाउँमा सिसी क्यामेरा त्यसकारण राखिदिएको, कसले के गर्छ यो पहिलो दाढी तान्ने मान्छे को हो भने। ओके, यो ठट्टा हो है फेरि, तैपनि सिसी क्यामेरा त्यहाँ छ भनेर मात्रै बुझ्नुहोस्। ओके, सी, यो गुरुको कथा भयो, यो मान्छेको व्यथा भयो। अहिले मैले हुइकेको कुरा गर्दैछु। हुइके घर फर्के, झन् उसलाई गाह्रो भयो। ए जसरी पनि जानु पर्यो, जसरी पनि गुरुले चाहिँ तयार भएर आऊ भनेको उसलाई के विचार लाग्यो भन्नाले, तयार माने के होला त अब भन्नाले अलिकति चाहिँ उनले जस्तो चाहिँ घरैमा पनि ध्यान गरे, के गरे के गरे के गरे, तयारीको मतलब उनले बुझ्ने, अलि शास्त्र बढी पढे, अलि ध्यान बढी गरे, तयारी गरेर फेरि गए दोस्रो पल्ट, गुरुदेव आज त साह्रै तयारै भएर आएको छु, हजुरले भन्ने जस्तै म तयारै भएर आएको छु। अस्ति अलिकति नपुगेको मैले बुझेँ, दुई चारवटा किताब थपेँ, अनि हजुरले चाहिँ त्यो चाहिँ गरेर ध्यान गर्नुहुन्छ नि त्यो त्राट, त्यस्तै गरेर पनि आएको गुरुदेव। अनि गुरुले तलदेखि माथि हेर्छ, बाबु तिमी तयार भएर आएनौ, यो तयारी होइन क्या भन्छ। रिस उठिसक्यो गुरुलाई। अब रिस उठाएर के गर्ने, उनको ज्ञान लिनुपर्ने फेरि। रिस त किन नउठ्नु, त्यस्तै परेको भए मुक्का हानिदिउँ जस्तो पनि बेला बेला त विचार आउँछ, किनकि मन त धेरै छ हामीसँग। तर अब ज्ञान लिने मान्छे है हान्नु त भएन। हस् गुरु, हस् हस्। अब फेरि घरमा गएर सोचेँ के तयारी भनेको होला यो, सोच्नै सकेन। बार बार यसरी चाहिँ गुरुले गरेपछि तेस्रो पटकमा अब यो गुरुलाई म च्यालेन्ज दिन्छु, चुनौती। एकदम चिनमा त्यो ठाउँमा चाहिँ हिउँ पर्ने ठाउँ, गुरु गुफाभित्र, उनी गुफा बाहिर बसेर रातभरि हिउँ फुर्र फुर्र हिउँ पर्छ कि, त्यो फुर्र फुर्र असिना पर्ने होइन, फुर्र फुर्र पर्ने हिउँ, त्यो फुर्र फुर्र हिउँ पर्ने ठाउँमा नाङ्गो खुट्टा टक्क चाहिँ जमिनमा बाहिर ठ्याक्कै, अब गुरु बाहिर आउन साथ दिसा पिसाबको लागि त बाहिर आउनु पऱ्यो गुरु, त्यसपछि देखोस् भनेर म कति तयार छु भनेर देखाउनु पर्ने गुरुलाई है। टक्क हिउँमा चट्ट बसे, हिउँ रातभरि फुरफुराएको हिउँले पुरा शरीरमा हिउँ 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 हिउँ, अनि यहाँ पनि खुट्टामा चाहिँ यहाँ यहाँसम्म चाहिँ यहाँ यहाँ भनेको घुँडा घुँडासम्म चाहिँ हिउँ आइसक्यो। त्यो त्यस्तो च्याप्ने हिउँ होइन, च्याप्ने हिउँ भए त गलिहाल्छ त्यो, तर नच्याप्ने खालको फुर्र चिसो मात्रै हुने त्यो हिउँमा टक्क। तर पनि रातभरि त्यसरी उभिएर बस्नु भनेको त ठुलै चुनौती हो नि गुरुलाई। उसको विचार यो गुरुलाई फकाएर नहुने रहेछ, यसलाई त धम्काउनु पर्ने रहेछ, किन मान्छेसँग भएको हतियार कि फकाउँछ कि धम्काउने हो। दोस्रो हतियार सुरु गर्यो उसले, हिउँ यहाँसम्म आयो फुर्र फुर्र है, उसलाई त एकदम एक्सट्रिमली गाह्रो भयो। तर साँच्चै उनी त मन त उसले बनाइसकेकै हो, फेरि उनी त तयारै हाम्रो हिसाबले त म्याक्सिममै तयार भएको हो सामान्य स्ट्यान्डर्डमा। त्यसकारण अब त मलाई गुरुले दीक्षा दिनुहुन्छ, गुरुले मलाई शिष्य बनाउनुहुन्छ भनेर रातभरि बिहान चाहिँ गुरु आउन साथ गहिरो सास यसपालि त मिसै खाँदैन होला भनेर यसो हेर्नु। अनि गुरुले यसरी हेरे तलदेखि माथि, को? गुरुदेव म हुइके हजुरको शिष्य बन्न आएको। के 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 तालले के गरे यो? गुरुदेव म तयार भएको, म चाहिँ यतिसम्म दुःख सहन सक्छु, हजुरलाई थाहा नभएको यही त होला, म कतिसम्म जानु सक्छु भनेर थाहा नभएर त मलाई चाहिँ घर पठाउनु भएको हो नि त हजुरले, होइन? म कतिसम्म मेरो प्यास छ भनेर नबुझेर त पठाउनु भएको हो नि, त्यसकारण यो देखाइदिएको भन्छ। तत् मूर्ख, जा अझै तयार भएको छौ तिमी भनेर फेरि फर्काइदिनु। Can you imagine it? See, यस्तो यो प्यास भनेको बडा गजबको रहेछ, यो आस भनेको पनि बडा गजबको रहेछ, अनि गुरु भनेको पनि बडा गजबको चिज रहेछ। फेरि यति हुँदा हुँदा पनि दिल पग्लिँदै पग्लिँदै मान्छेलाई त हामीले आमा बाबाले दाइ भाइले कसैले सानो सानो कुरामा चाहिँ हामीलाई धम्काइरहन्छ, सानो सानो कुरामा हामीलाई कन्भिन्स गर्छ नि। घरमा गएँ कसै घरमा चिया खाऊ भन्छ, म चिया खान्न भन्छ, होइन दाइ आज एकचोटि खाउन्न भन्नु, होइन भाइ मैले नखाएको धेरै भयो, होइन दाइ प्लिज मेरो घरमा आइसकेपछि अलिकति आज त खाएर जानु, बरु पछि नखाऊ भनेर, ल ठिक छ भनेर खाइदिन्छौँ नि हामीहरू।
यति फितलो छ हाम्रो चाहिँ, हामी यति फितलो मान्छे। I love you darling, फेरि I love you भन्छ, फेरि पनि भन्यो भने फेरि मान्छेलाई खत्तम पार्नलाई त्यो दोहोऱ्याइदिए पुग्छ। मान्छे यति फितलो प्राणी। त्यो हिटलरको केस सायद चाहिँ विश्वविख्यात केस हो। हिटलरलाई चान्सलर बनाउनको लागि त्यो सांसदमा चाहिँ कुरा त गएको थियो, सांसदमा उनको ड्युमा भन्छ कि के हुन्छ हिटलरको त्यो जर्मनमा ठ्याक्कै शब्द मलाई याद भएन। त्यो संसदमा चाहिँ कुरा गयो, बार बार त्यसलाई रिजेक्ट गर्यो। के रिजेक्ट भन्नाले उसको कुरा के थियो त भने ज्युजहरूलाई चाहिँ सिद्ध्याउने योजना थियो। त्यो योजना उनले संसदमा लगेको थियो। त्यो संसदले त यस्तो कुरा त पास गर्दैन, गर्छ? गर्दैन। मान्छे मार्ने कुरा त्यहाँ त फेरि संसदमा त सबै खालका मान्छे हुन्छन्। तर उनले बार बार त्यही बिल, बार बार त्यही बिल पेस गर्दा गर्दा त लास्टमा त्यो सांसदहरू बहुमतले जसलाई चाहिँ असफल बनाइदिएको थियो नि ज्युजहरूलाई मार्ने, अन्तमा गएर पास गराइदियो त्यसलाई। त्यसपछि त हिटलर बने। किन इमेजिन? त्यसकारण मान्छे भनेको दुनियाँको सबभन्दा कमजोर प्राणी त्यस अर्थमा। त्यसकारण कसैले तपाईँलाई धेरै कुरा चाहिँ दोहोऱ्याइदियो भने तपाईँले सत्य के नै थाहा हुँदैन, तपाईँलाई तपाईँ को नै थाहा हुँदैन। बार बार कति केटाले चाहिँ केटीको पछि लागेर बार बार मसँग बिहे गर भर भर भन्दा भन्दा सुरसुरमा गर्दैन, तँ मूर्ख छस्, तँसँग पैसा छैन, तँसँग यो छैन भन्दा भन्दा सम्झाउँदा पनि प्र्याक्टिस गर्दा गर्दा लास्टमा चाहिँ अब के गर्ने त, अब यो खालि मेरै पछि लागेपछि ठिकै छ नि त, कसै न कसैसँग बिहे गर्नै पर्छ, ल तैँसँग होस्। कति मान्छेको त्यो केस हुन्छ हुँदैन? अनि बिहे नगरेसम्म चाहिँ छिर्न गाह्रो हुन्छ, त्यो छिरिसकेपछि फेरि बाहिर आउन गाह्रो हुन्छ त्यहाँ, किनकि बाहिर आउन हतार हुन्छ। त्यसकारण यो मान्छेको कमजोरी हो। This is the human psychology. तर यो ह्युमन साइकोलोजीको कमजोरी चाहिँ यो कन्सियसनेसको लेभलमा हुँदैन, माइन्डको लेभलमा मात्रै हुन्छ। यसलाई चाहिँ नोट गर्नुहोस् तपाईँहरूले मनमा। कन्सियसनेसको लेभलमा मन मात्रै पग्लिन्छ, किनकि मनको कामै पग्लिने हो। उसलाई मौसम चेन्ज भयो भने मन पग्लिन्छ। तर जब तपाईँ त्यो कन्सियसनेस, त्यो चेतना, त्यो लेभलमा, त्यो स्तरमा बाँच्ने त्यो मान्छेको त कहिले पनि पग्लिँदैन। त्यो पग्ल्नै सक्दैन कि त्यो पग्लिने चिजै होइन। कसरी पग्लिने? आकाश पग्लेको देख्नु भएको छ? हिउँ पग्लिन्छ, बादल पग्लिन्छ, आकाश ओ हाम्रो घरमा त दुई चार टुक्रा आकाश पग्लेर खसिरहेछ, त्यस्तो देखिन्छ? देखिँदैन। आकाश कहिल्यै पग्लिँदैन। त्यसकारण मन भनेको बादल जस्तै हुन्छ, चेतना भनेको आकाश जस्तै हुन्छ। वन्स you are there, दुनियाँको कुनै ताकत छैन तपाईँलाई पगाल्ने। तपाईँको इरादामा चल्छ, अरू तपाईँको इरादामा चल्न बाध्य हुन्छ। That's the beauty of life, that's the power of life. Okay, हुइकेलाई बोधिधर्मले यस्तो हट्टीमा पनि पुरा ऊ त खत्तमै भएको अवस्थामा निलदाम निलदाम भइसक्यो, त्यहाँ निलो भइसक्यो, तै पनि पठाइदियो, किन त्यो तयार भएरै आएका छैन। तर हुइके पनि कमको थिएन फेरि मान्छे। यहाँ त गुरु गजबको, शिष्य पनि गजबको। यो दुनियाँमा मानव इतिहासमा अब शिष्य भनेर धेरै आउँछन्, गुरु भनेर पनि धेरै आउँछन्, तर सबै शिष्य शिष्य हुँदैनन्, सबै गुरु गुरु हुँदैनन्। The problem. त्यस्तो कहिलेकाहीँ मात्रै चाहिँ घटना चाहिँ देखिन्छ जहाँ साँच्चैको गुरु हुन्छ, साँच्चैको शिष्य हुन्छ। फेरि गजबको कुरा यहाँ चाहिँ यो केसमा साँच्चैको गुरु बोधिधर्म, अनि साँच्चैको गुरु बोधिधर्म, अनि साँच्चैको शिष्य हुइके। हुइके घरमा गयो त्यस्तो। अब उनले के गरे हेर्नुहोस्, तलवार लिएर आयो। अब उनी पनि त कम त होइन, तलवार लिएर आए। बोधिधर्म चाहिँ चट्ट चाहिँ ध्यानमै मुद्रामै थियो बसिरहेको। गुफाभित्र छिरे, गुरुको अगाडि चट्ट उभिए। गुरुले तलदेखि माथि हेरे, तलवार लिएर आइरहेछ। गुरुलाई त के फरक पर्ला, हेरिरहेको थियो। तलवार उठाए, हेर्नुहोस् है, हात यस्तो गरे, च्वाट हात काटेर फुट्ट फालिदिए गुरुका। Can imagine it? भल भल्ती रगत बगिसक्यो त्यहाँ, लहुलुहान। यस्तै साइलेन्ट भयो त्यहाँ, स्तब्ध। त्यसपछि गुरु अघिसम्म हेर्दै थिए, अहिले मुस्काउन थाले, आँखा ठुल्ठुलो हुन थाले।
कुनै चिजमा इन्ट्रेस्ट भयो भने आँखाको नानी ठुलो हुन्छ, इन्ट्रेस्ट भएन भने साँगुरो हुन्छ। त्यसकारण चाहिँ सामान चाहिँ महँगै बेच्नु पर्यो, दरै मान्छेसँग प्रेम गर्नु पर्यो भने आँखालाई हेरेर बस्नु। नानी ठुलो भयो भने उसले प्यार गरिसक्यो भनेर बुझ्नु, नानी सानो भयो भने यसले तपाईँलाई भगाउनु खोजेछ भनेर बुझ्नु। प्रसङ्गवश फुटनोट दिएको यो। गुरुको आँखाको नानी अब फैलिन थाल्यो, गुरुलाई बल्ल इन्ट्रेस्ट जाग्यो। त्यसपछि गुरु जुरुक्क उठे, गले लगाए, मलमपट्टि गरिदिए। गुरु त गुरु हो नि, ऊ त जङ्गल बसेको मान्छे, यस्ता चाहिँ घाउ लाग्यो भने कसरी निको पार्ने भन्ने त थाहा भएरै त जङ्गल पुग्ने हो। चट्ट उसले चाहिँ घाउलाई चाहिँ रोकिदिए, रगतलाई रोकिदिए र गले लगाए, यार आज त तिमी साँच्चै तयार भएर आयो, आज मात्रै तिमी साँच्चै तयार भएर आयो, किनकि अब हात नभएपछि तिमी संसारमा फर्कन सक्दैनौ। हातै भएको भए के हुन्छ भन्नाले यहाँ ध्यान गर्छ, दुई चार दिन चाहिँ घरमा काम छ, मेरो श्रीमान फर्क्यो, मेरो श्रीमती छैन घरमा, हजार बहाना लिएर मान्छेले चाहिँ चेतनाको यात्रा बन्द गरिदिन्छ। फेरि त्यही कुकुरको पुच्छर जस्तै तान्दाखेरि सिधा भयो, छोड्दाखेरि फेरि। अक्सर साधकहरूको हालत त्यही हो। ध्यान लाग्छ उसलाई, हो जस्तो पनि लाग्छ, ओहो आनन्द आएको पनि भन्छ, जीवन बन्यो जस्तो पनि लाग्छ, अनि दुई चार दिनमा समाजमा फर्किएपछि फेरि कुकुरको पुच्छर यहाँको त अरे यार काट्दिए यसलाई, केलाई? पुच्छरलाई। त्यही गरेको हो, यो कुकुरको पुच्छर हो यो, यसलाई काट सक्यो, अब बाङ्गिने चान्सै छैन, चुवाट्ट काट। सी के अब तिमी तयार भएर आयो, किन भन्नाले अब त तिमी डुडे भयो नि, त्यसकारण अब तिमी समाजमा फर्केर न समाजले तिमीलाई स्वीकार गर्छ, न तिमीले समाजका सबै काम चाहिँ सहज गर्न सक्छौ। अब त तिमीले मुक्त नभएसम्म ध्यान गर्नु बाहेक तिमीसँग विकल्प नै के रह्यो कि? त्यसकारण मात्रै तिमी तयार भयो। जुन दिनमा मान्छेसँग अन्तर्यात्राको विकल्प हुँदैन त्यही दिनमा उनी साँच्चै शिष्य भयो। अन्यथा त परिस्थितिवश चाहिँ एउटा परिस्थिति आउँछ, एउटा कुरा गर्छ उसले, अर्को परिस्थिति आउँछ, अर्को गर्छ, यार झमझम पानी पर्छ, प्रवचनमा आधा मान्छे हुन्छ, पानी पर्दैन सबै अनुकूल हुन्छ, प्रवचनमा डबल मान्छे हुन्छ। हुने त्यही यो त मान्छे हो र यो समाज, यो वर्ग, यो समूह, यो 8 अरब, यो त मौसमी हो, मौसम। यो मौसम चाहिँ जस्तो जस्तो उनीहरू पनि त्यस्तो त्यस्तै, जहाँ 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 चाहिँ मौसम छाया हुन्छ त्यहाँ त्यहाँ गएर लुकेर बस्छ। अनि त्यसरी मान्छे बन्दैन। मान्छे जन्मनको लागि फौलादी सङ्कल्प भनिन्छ त्यसलाई। बुद्धले त्यही भनेको, सम्यक सङ्कल्प। त्यसैले यो कुरालाई यो आधुनिक मान्छेको हकमा हामीले कसरी सेयर गर्यौँ त भन्नाले, तपाईँसँग 24 घन्टा छ, टाइम म्यानेजमेन्ट गर्नुहोस्, टाइम म्यानेजमेन्ट गर्नुहोस्, टाइम म्यानेजमेन्ट गर्नुहोस्। त्यो भनेको के? 12 घन्टा काम गर्नुहोस्, 8 घन्टा सुत्नलाई छुट्याउनुहोस्, 2 घन्टा साथीभाइ र परिवारलाई छुट्याउनुहोस्, र 2 घन्टा बिहानको या बेलुकाको जुनै बेला 2 घन्टा यो मेरो टाइम हो, त्यो कसैलाई सेयर नगर्नु, नमरेसम्म म मेरो 2 घन्टा कसैलाई दिन्न। यो मेरो ध्यानको समय हो, यो मेरो ज्ञानको समय हो, यो मेरो पढ्ने समय हो, यो मेरो ममा डुब्ने समय हो भनेर यो फौलादी चाहिँ गुण आयो भने तपाईँहरू सबै घरमा बसी बसी पनि मुक्तिको यात्रा सुरु भयो, नयाँ जिन्दगी सुरु भयो। अन्यथा कहिले के गर्ने, कहिले के गर्ने, सबै टाइम अरूलाई दिने, आफूलाई केही पनि नदिने भएपछि। अनि यो पनि याद राख्नुहोस्, अबको जिन्दगी सुखद जिन्दगी छैन मान्छेको, किनकि योभन्दा पछाडि हाम्रो रोग बढ्दै जान्छ। अहिले जति बढ्यो अब त्यो घट्दै जाँदैन, रोग थपिँदै जान्छ। के घट्दै जान्छ? बढ्दै जान्छ, रोग थपिँदै जान्छ, उमेर ढल्दै जान्छ, छाला चाउरी हुँदै जान्छ, आँखा कमजोर हुँदै जान्छ, दाँत झर्दै जान्छ, आँट कमजोर हुँदै जान्छ, आन्द्रा, अनि मनमा चिन्ता बढ्दै जान्छ। यही होइन अब अगाडिका सिन। अरे यार अब त आगोको भुङ्ग्रोको यात्रा हो यार। तपाईँले यहाँसम्म जति बाँच्नुभयो यति नै तपाईँलाई आथु आथु भएका होलान् कतिलाई, तर योभन्दा अगाडि त महानर्क छ अगाडि।
न शरीर ठिक हुँदै जान्छ न मन ठिक हुँदै जान्छ। अब त सबै भाँड भैलो छ मित्र। अब त्यो बेला तपाईँलाई बचाउने भनेको एउटै चिज छ, the one thing, only one, that is again time म्यानेजमेन्टबाट निकालेको 2 घन्टा तपाईँले आफूलाई दिनुहोस्। तपाईँको शरीर छिटो बुढा हुँदैन, मन त नमरेसम्म तरुण भएर बाँच्न सक्दछ, जहिले पनि जवान। जहिले।